यहाँ चाहिँ यो स्टेजको लागि तयारी भइसकेको रहेछ। के हो त्यो त थाहा भएन। हेर्नु त, यो फुटेको बोतलहरू यसरी छान्यौँ होइन, बोरा नभएर त्यो दिन हालेनौँ। आज पनि फेरि बोरा नलिआएछु। यस्तो छ। अब यो एरियामा म के भन्नु है, यो तार चाहिँ कहाँबाट ल्यायो क्या, यो तार चाहिँ कहाँबाट ल्यायो? जय सुम्नीमा पारुहाङ। यो बत्ती म मार्छु। यहाँ छ स्विच। हेलो सेवा सम्पूर्णमा नमस्कार, स्वागत छ हजुरहरूलाई सुम्नीमा पारुहाङ चिन्डो डाँडा भ्लगमा। सो आज फेरि पनि म 3 दिनपछि हजुरहरूको लागि अपडेट लिन आइपुगेँ, हजुरहरूकै लागि भनेर अपडेट दिन आइपुगेँ सुम्नीमा पारुहाङ चिन्डो डाँडा, सुम्नीमा पारुहाङ प्रतिमा निर्माण स्थलमा। यो चाहिँ सुम्नीमा पारुहाङको अफिस घर है। यो फुल चाहिँ अति नै राम्रो लाग्छ हौ मलाई, किन होला है यस्तो राम्रो लाग्छ नि, जति बेला नि फुलिरहेको हुन्छ हौ, यस्तो छ है। ल अब हेर्नुहोस् त, यो एरियामा अस्ति हामीले है कति धेरै कति धेरै सफा गरेर गएको। हेर्नु त, यो फुटेको बोतलहरू यसरी छान्यौँ होइन, बोरा नभएर त्यो दिन हालेनौँ। आज पनि फेरि बोरा नलिआएछु। यस्तो छ। अब यो एरियामा म के भन्नु है, फेरि जस्ताको तस्तै भइसकेछ यो चौतारामा। ल हेर्नु है, चौताराको हरि बेजोग हरि बेहाल यस्तो छ। अब यो मान्छेहरूलाई के भन्नुपर्ने क्या, यो मान्छेहरूलाई के भन्नुपर्ने? यो एरियामा चाहिँ बन्देजै गराउने यति यति बार दिनु पाए हुने भन्छु पनि होइन म चाहिँ है। अब यस्तो छ है साथीहरू, गाह्रो छ। मैले चाहिँ त्यहाँ हाम्रो प्रतिमा थानमा धुप त ल्याइनँ, फुल चढाउनको लागि चाहिँ मैले टिपेँ है। यस्तो छ। यो तार चाहिँ कहाँबाट ल्यायो क्या, यो तार चाहिँ कहाँबाट ल्यायो यहाँ? ल यो चाहिँ पर छ सुम्नीमा पारुहाङ प्रतिमाको अफिस घर है। आज म 3 दिनपछि आएँ, 3 दिनपछि आएँ। हिजो बिहान पनि आएको थिएँ, मैले भिडियो पनि बनाएँ है, तर भिडियो अपलोड गर्न सकिनँ साथीहरू। यो चाहिँ आज 6 गतेको अपडेट म तपाईँहरूलाई दिँदैछु, माघ 6 गते है। हिजो 5 गतेको अपडेट पनि मैले दिन खोजेको थिएँ हजुरहरूलाई, मैले सकिनँ। किन सकिनँ, कसरी सकिनँ भन्ने कुरा खुलाउने नै छु। अब हाम्रो नगर प्रमुखले पनि नगरको जिम्मेवारी उपप्रमुखलाई दिनुभएको अवस्था छ होइन। यस्तो यस्तो छ, गाह्रो छ। यो यहाँ चाहिँ यहाँनिर एउटा डस्टबिन नराख्दै भएन है, नहुने नै रहेछ, म एक्लैले हुँदैन। भाइ यस्तो प्लास्टिकहरू छ नि ऊ यता बोरामा, ल बोरामा खाएर यहीँ प्रायः जसो सबैले यतै फ्याँक्ने गर्छ, यसरी नगरिदिनु होला। बत्ती बारेकै छैन अहिलेसम्म है, यस्तो छ। ल जय सुम्नीमा पारुहाङ। ल सुम्नीमा पारुहाङको जय सुम्नीमा पारुहाङ है। आज मैले भने नि तपाईँहरूलाई है, यो बत्ती म मार्छु है त, यो बत्ती म मार्छु। यहाँ छ स्विच। ल यो बत्ती चाहिँ बनिसकेको छ है, तपाईँहरूलाई जानकारी, यो बत्ती चाहिँ बनिसकेको छ। अस्ति बत्ती बनेको थिएन नि त, बनेको थिएन भन्नाले कुन चाहिँहरूले त्यो लट्ठीले हानेर माथिको बल्ने बल चाहिँ झारिदिएको थियो, त्यसले गर्दाखेरि अस्ति अस्ति बत्ती बल्नु सकिरहेको थिएन। राति राति बनाउन खोजेको थिएँ मैले, म प्लस साथीहरू थियो, भाइहरू है, त्यो पनि मैले भिडियो हालिदिएको थिएँ तपाईँहरूलाई। जहाँसम्म लाग्छ यो यस्तो खालको गतिविधि गर्नेहरूलाई चाहिँ म भन्दा भन्दा थाकिसकेँ र पनि अझै पनि भन्छु, यस्तो नगरिदिनु होला है। एउटा सुम्नीमा र पारुहाङको प्रतिमा थान बसेको ठाउँमा सकेसम्म तपाईँहरू पनि सक्नुहुन्छ भने बरु उज्यालो दिने काम गर्नुहोला, उज्यालोलाई अँध्यारो पारिदिने काम नगर्नुहोला है। ल आज अहिले चाहिँ सुनसान छ सुम्नीमा पारुहाङ प्रतिमा निर्माण स्थलमा, मात्र यहाँ हाम्रो सुम्नीमा हुनुहुन्छ, सुम्नीमा र पारुहाङ हुनुहुन्छ है। अनि यस्तो छ। अनि अब फोहोरहरूको लागि एकछिनमा बोराहरू पनि म लिएर राखिदिनै पर्यो क्या, यो त कथा जस्तै भयो है। पर देख्न सक्नुहुनेछ है। ल तपाईँहरूलाई जुममा ल्याइदिएँ होइन, म यहीँबाट जुममा ल्याइदिएँ म, किनभने हतार छ, म त्यहाँ जाँदिनँ है। सुम्नीमा र पारुहाङ प्रतिमा निर्माण स्थलको उतापट्टि चोकमा चाहिँ ल्होसार तामाङ समुदायको चाहिँ, तामाङ जातिहरूको चाहिँ ल्होसार पर्व रहेछ है। ल्होसार पर्वमा चाहिँ उहाँहरूले मेला लाउनु भएको छ यहाँनिर। यस्तो छ, झलमल्ल लाएर कस्तो राम्रो देखिएको है, राम्रो देखिएको छ है। तपाईँहरू पनि नजिकै भएर मेरो भिडियो हेरिराख्नु भएको छ, तपाईँहरू नजिकै रहेर आउन सक्ने दूरीमा हुनुहुन्छ भने चाहिँ यो भिडियो हेर्नुभयो भने 7, 8, 9 गते चाहिँ सुम्नीमा पारुहाङ प्रतिमा निर्माण स्थल चिन्डो डाँडामा चाहिँ प्रतिमा स्थलभन्दा अलिकति पर चोकैमा मेला लाग्दैछ है। 7, 8, 9 हजुरहरू पनि आउन सक्नुहुनेछ। 3 दिने मेला छ है, ल्होसारको मेला अरे हैन, मलाई पनि हुन त थाहा भएन। अब चाहिँ लगभग लगभग गर्मी चढेको जस्तो छ साथीहरू है। हिजो एकदमै म स्याड मोडमा थिएँ। हिजो अस्तिको दिनदेखि नै, अस्तिको दिन दिउँसो जब मैले भिडियो हेरेँ, भिडियो देखेँ है, एकदमै स्याड मोडमा थिएँ। अस्तिको दिन माघ 4 गते चाहिँ हाम्रो धरान नगरपालिकाको हाम्रो प्रमुख श्रम पिताले चाहिँ उहाँको प्रमुखको जिम्मेवारी चाहिँ उपप्रमुखलाई दिनुभएको छ। यसमा उपप्रमुखलाई शुभकामना पनि दिन्छु म, ढिलै भए पनि शुभकामना छ उपप्रमुखलाई। र उपप्रमुखलाई म के भन्न चाहन्छु भने जति दिनको लागि, जति समयको लागि दिनुभएको छ मेयरको जिम्मेवारी उपमेयरलाई, जस्ट हाम्रो मेयर हर्कराज राई जस्तै गरेर उपमेयरले पनि जिम्मेवारीको भूमिका चाहिँ निभाउनु हुनेछ भन्ने आशा छ र आशा गर्नुपर्छ र उहाँले निभाउनु पनि पर्छ हैन। हरेक जनताको मनोभावना बुझ्नुहुनेछ, हरेक जनताको दुःख पीडा बुझ्नुहुनेछ, हरेक जनताको जनगुनासो सुन्नुहुनेछ र जनतासँगै रहेर काम गर्नुहुनेछ भन्ने आशा राख्दछु। यो आशाका साथ उहाँलाई शुभकामना। अनि अर्को कुरा, हाम्रो मेयर साहब है, हामी छोराछोरीको साथ छोडेर आमा बाउ हिँडिए जस्तो मलाई त्यस्तो फिल भयो हैन। आमा बाउविहीनको हाम्रो साथ जस्तो मलाई फिल भयो। किन त्यस्तो भयो भन्दाखेरि है, मलाई किन त्यस्तो भयो भन्दाखेरि हिजोसम्म त जे भए पनि हाम्रो श्रम पिता नगरभित्र हुनुहुन्थ्यो। सो हामीलाई जहाँसम्म चाहिँ ढुक्क थियौँ, हाम्रो मन ढुक्क थियो, हाम्रो नगरमा हाम्रो श्रम पिता, नगर पिता, हाम्रो बाबा, हाम्रो बाउ, हाम्रो अभिभावक, हाम्रो गार्जेन हुनुहुन्छ। हाम्रो नगर चाहिँ सुरक्षित छ हैन। हाम्रो नगर सुरक्षित हुनु भनेकै हामी धराने जनता चाहिँ सुरक्षित छौँ है भन्ने लाग्थ्यो क्या। म आफैलाई त्यस्तो लाग्थ्यो। हिजोको दिनसम्म चाहिँ म आफैलाई पनि स्वयं धरानमा को के भन्छ मेयर छ, धरान 20 नम्बर वडाहरूमा को को चाहिँ वडा अध्यक्षहरू छन् भन्ने कुरा म आफै स्वयंलाई थाहा हुँदैन थियो है। आजको दिनमा मलाई मात्र नभएर साना साना बालबालिकादेखि बुढा युवा बुढो वृद्धसम्मकोलाई यो सबै कुरा थाहा छ। किन भन्दा हाम्रो मेयर साहब त बुढोदेखि बच्चासम्मसँग खेलेर, भेटेर, सँगै बसेर, सँगै हिँडेर काम गर्नुभएको छ नि त है। अब रह्यो कुरा हाम्रो मेयर साहबले त्यत्तिकै नगर छोड्नु भएको होइन, यो तपाईँ हामी जो कोहीलाई थाहा छ। हुन त हाम्रो मेयर साहबले त्यो ठाउँमा मात्र बसेर हुँदैन, माथि जानै पर्छ। जति बेला चाहिँ माथि हाम्रो माथि चाहिँ श्रम संस्कृति पार्टीको स्वतन्त्रको कोही नभएर हाम्रो मेयर साहबले यतिका वर्ष धरानमा विकास गर्न गाह्रो भएको थियो। त्यो दिनहरू यस्तो गाह्रो गरेर यस्तो त्यो दिनहरूलाई कसरी स्ट्रगल गरेर यहाँसम्म आउनुभयो र सरकारी बिना बजेट, सरकारको बिना बजेट, बिना लगानी, एक पैसा लगानी नचलाइकन चाहिँ धरानमा झिलिमिली पार्नुभयो नि त। खोला खाल्सीमा, खोला पहाडमा होइन एउटा पर्यटक आउने वातावरण बनाउनु भएको छ। त्यस्तो खालको पार्कहरू बनिएको छ। उहाँको साथमा हजारौँ हजार श्रमदातालाई श्रम गर्ने, उहाँसँगै हिँडेर श्रम गर्ने त्यो खालको वातावरण ल्याउनु भयो। अर्को मेयरहरू, अर्को हर्क साम्पाङहरू धरानमा र ठाउँ ठाउँमा जन्मिनुपर्छ र उहाँ चाहिँ जबकि मेयरको पदलाई छोडेर माथि जानुहुन्छ, उहाँ एउटा प्रधानमन्त्री बन्नुहुन्छ र उहाँ सिंहदरबारमा पुग्नुभयो भने त्यसपछि वडाहरूले, नगरहरूले राम्रोसँग विकास गर्न सक्नुहुनेछ। किनभने अहिले त भाइमारा भइरहेछ नि त। मेयर हर्क साम्पाङले जब हाम्रो धरानको नगर भित्र नगर प्रमुख चुनिसकेपछि, नगर प्रमुख भएर आइसकेपछि त उहाँलाई त हरेक कुरामा के भन्छ व्यवस्था थियो नि त। अब उहाँ आफै त्यहाँ पुगेपछि हरेक ठाउँमा वास्ता उहाँले नै गर्ने हो क्या। र है दुःख लागेको कुरा दुईवटा कुरामा, एउटा कुरामा चाहिँ नगरको कुर्सी छोड्दै गर्दा, नगर प्रमुखको उहाँको जिम्मेवारी छोड्दै गर्दा है, र अर्को कुरा उहाँ नगरको मात्र होइन, नगरलाई मात्र सम्हाल्ने मान्छे होइन, उहाँ चाहिँ नेपालको शिर उच्च राख्न सक्ने ठाउँमा जसरी हुन्छ तपाईँ हामीले माटो चिन्हमा भोट हालेर उहाँलाई पठाउनु पर्ने हुन्छ होइन। अब उहाँलाई मेयर साहबलाई हामीले उठायौँ भने बल्ल हाम्रो आउने पुस्ताहरूले पनि हामी नेपाली हो भन्न पाउनेछन् र हामी पनि गर्वका साथ म नेपाली हो भन्न पाउनेछौँ भन्ने ठुलो आशा छ। मेयर साहब भनेको, मेयर हर्क साम्पाङ भनेको यत्तिकै आएको होइन, मलाई जहाँसम्म लाग्छ। उहाँलाई चाहिँ डुब्दै गरेको देश, बिग्रिँदै गएको देश, देशको हालात चाहिँ नेपाल नरहला जस्तो हुँदै गएको यो देशलाई सम्हाल्न सक्ने, नेपाल देशलाई रक्षा गर्न सक्ने तै मात्र हो। जा बाबु भनेर चाहिँ सुम्निमा र पारुहाङले पठाएको जस्तो लाग्छ मलाई है। किनभने अब हाम्रो मेयर साहब जस्तो अरू हर्क साम्पाङहरू धेरै जन्मिनुपर्छ र जन्मिसकेका छन्, देश देशमा जन्मिसकेका छन् ठाउँ ठाउँमा है। किनभने मेयर साहबमा भिजन, आँट, साहस मात्र नभएर मेयर साहबमा चाहिँ अर्को एउटा अद्भुत शक्ति पनि छ। उहाँले आँटेपछि, चिताएपछि, बोलेपछि उहाँले गरेरै छोड्नुहुन्छ है। उहाँमा यति आँट छ, डुब्दै गरेको देश, भत्किँदै गरेको देश होइन, जलेर तहस नहस भएको देशलाई पनि म सम्हाल्छु भन्न सक्ने त्यति हिम्मत भएको मान्छे हो। अरू कोही पनि जन्मेको छैन अहिलेसम्म यो देशमा है। म हिजो निकै भावुक भएँ, यही कुराहरू यहीँ नै आएर म बोल्दै थिएन, धेरैमा धेरै रुनु आयो क्या मलाई, धेरैमा धेरै रुनु आयो। अनि यहाँ नरुएर घरमा गएर चित्त बुझ्ने गरी म रुएँ र भिडियो बनाएँ होइन। त्यो भिडियोहरूलाई मैले अपलोड गर्न सकिनँ, किनभने म स्याड भएको भिडियो अपलोड गरेँ भने भोलि मेरो भ्युवर्सहरू हजुरहरू पनि स्याड हुनुहुन्छ, हजुरहरूलाई दुःखी बनाउनु छैन मैले। त्यही भएर चाहिँ म आज पनि यति धेरै मन रुएको छ नि होइन, मनलाई घरि हँसाउँछु घरि अब रुँदाखेरि नि हुन्छ नि, त्यस्तो हुन्छ क्या।
त्यस्तो हुन्छ। र आउँदो हाम्रो पुस्ताहरूले नेपालमै आफ्नो पसिना हैन, आउँदो पुस्ताहरूले चाहिँ र आउने दिनहरूमा हाम्रो आउने पुस्ताहरूले चाहिँ नेपाली बनेर आफ्नो श्रमलाई नेपालमै आफ्नो पसिनाको मूल्य चुकाउनु पाउनु हुनेछ, नेपालमै जिउन पाउनेछन्। कसैको पनि हरेक आमाहरूको कोख खोसिने छैन, हरेक परिवार हरेक आमा बाबाको काख खोसिने छैन है। हरेक मान्छेहरूको मनोभावना र जिज्ञासाहरू बुझ्नुहुनेछ र उहाँ आफैले बेहाल भएको तहस नहस भएको यो हाम्रो देशलाई सम्हाल्न जानुभएको हो, हामीले भन्नै पर्दैन। र उहाँले अर्कै नियम नीति ल्याउनु हुनेछ, यो आशा गर्नुपर्नेछ। अनि अर्को अन्तिममा तपाईँहरूलाई के भन्छु भन्दाखेरि यो सुम्नीमा पारुहाङको प्रतिमा बन्दैछ नि त। अब म यहाँ यो ठाउँमा आउनु बित्तिकै मलाई आजकल किनभने भावुक भइहाल्छु क्या है। यहाँ आउनु बित्तिकै म किनभने शिलान्यास भएको दिनदेखि म यहाँ कराइरहेको छु, कराइरहेको छु, कराइरहेको छु, आइरहेको छु है। मेरो अमूल्य समयहरू, मेरो आधा अमूल्य समयलाई यहीँनिर खर्चाएको छु क्या। मलाई कसैले अराएको होइन, किनभने हिजो आज सुम्नीमा र पारुहाङको प्रतिमा बसालिएको छ नि, यहाँ चाहिँ हिजो मेरो घाम पानी छेल्ने झुपडीहरू थियो, त्यही झुपडी उठाएर लगे पनि त यहाँको माटो त यहीँ छ नि होइन, यहाँको माटो यहीँ छ। यो माटोलाई मैले सुम्नीमा पारुहाङलाई सुम्पिएको छु, त्यसैले माया लाग्छ। संरक्षण गर्ने मेरो पनि अधिकार हो, मेरो पनि दायित्व हो, त्यसैले म कराइरहेको हुन्छु। र यो शिलान्यास भएको दिनहरू सम्झेर म धेरै भावुक भएको थिएँ हिजो है। अब मेयर साहब जब नगरबाट बाहिर निस्किनु भयो, बन्दैन भनेर नसोच्नु होला। मेयर साहबले पहिलेभन्दा अझ धेरै काम गर्नुहुनेछ अब आउने दिनहरूमा, अब गर्दै जानुहुनेछ। किनभने जबकि नगर प्रमुखको जिम्मेवारीमा समय दिँदै हुनुहुन्थ्यो नि, त्यो समय पनि एक्स्ट्रा हाम्रो थपिएको छ कि अब झन् धेरै काम गर्नुहुनेछ। र यो सुम्नीमा र पारुहाङ छिटो बन्नुपर्छ, छिटो बन्नुपर्छ। तपाईँ हामी जस्तैले देश विदेशमा रहेर एक एक रुपियाँ जम्मा गरेको, दाताहरूले जम्मा गरेको पैसाबाट बन्दै गरेको हो यो सुम्नीमा र पारुहाङको प्रतिमा मूर्ति है। कुनै सरकारी बजेट एक रुपियाँ लगानी छैन यसमा। र आउने दिनहरूमा पनि तपाईँ हामीले एक एक रुपियाँ सहयोग गर्नुपर्छ र तपाईँ हामी सबैजना जुटेर यो सुम्नीमा र पारुहाङको मूर्ति छिटोभन्दा छिटो बनाउनु पर्ने हुन्छ। र अब आउने दिनहरूमा भोट चाहिँ तपाईँहरूले माटो चिन्हमै हाल्नुहोला, माटो चिन्ह अन्जुलीमा दिनुहोला है। त्यसरी भन्दै आजलाई चाहिँ म बिदा भएँ। र मैले देखाइहालेँ, सूर्य पनि माथि माथि आइसकेछ हौ। अब त निकै तल उदाउँदै गरेको देख्नु भएको थियो नि हजुरहरूले, अहिले चाहिँ निकै माथि आइसकेको छ है। यस्तो छ, यस्तो छ। नमस्ते, टाढै हिँड्नुभयो, टाढै हिँड्नुभयो? ए ए ए मेला आजदेखि होइन? ए भोलिदेखि? ए आज 6 गते नि? ए ए लु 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 ल आउनुपर्छ बहिनी। यस्तो छ है, यस्तो छ। अनि है यहाँ चाहिँ मेला मैले अघि भनिहालेँ नि, मेला लाग्दैछ। यो मेलामा चाहिँ हजुरहरू नजिक हुनुहुन्छ र आउन सक्ने दूरीमा हुनुहुन्छ भने चाहिँ सहभागी हुनुहोला भन्न चाहेँ। भव्यताका साथ मेला लाग्दैछ है, मेला लाग्दैछ। ल यहाँ चाहिँ यो स्टेजको लागि तयारी भइसकेको रहेछ है। यस्तो देख्न सक्छौँ हामी। यो चाहिँ मेलालाई स्टेजको लागि चाहिँ ल्याइसकेको रहेछ। यहीँनिर स्टेज बनाउने भन्ने नि भएको छ होइन। उता छ सुम्नीमा र पारुहाङको प्रतिमा थान, अनि त्यो जहाँ चाहिँ बिजुली खम्बा छ त्यहाँबाट यता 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 लाउने भन्ने कुरा पनि सुने मैले है। के हो त्यो त थाहा भएन। जस सबैजना आउनुपर्छ, तपाईँ हामी पनि जम्मा हौँ। ल यस्तो छ है। माथि पारुहाङ खाजाघर मैले तपाईँहरूलाई देखाएँ नि। यो चाहिँ सुम्नीमा खाजाघर यहाँ बनिएको छ है। यो पहिले नै कै थियो क्या, पहिलेकै थियो। अनि अहिले पछिल्लो समय चाहिँ अब तल सारेपछि त घर माथिको पसल घर होटलहरू भत्काएर तल सारेपछि बनाएको थिएन नि त। अनि अहिले चाहिँ यसरी बनाइसकेको छ। तपाईँहरू पनि एकचोटि भिजिट गर्नुहोला है, यो ठाउँतिर आउनुभयो भने। यो टावर माथि पसेर टक्कसँगले कफी पिएर जानुहोला भन्न चाहेँ।